जित्नुपर्ने खेल नेपालले 2 रनले हार्यो। कसरी? यो खेल हार्नमा मुख्य भूमिका ओपनरको छ कि छैन? ओपनरले खाएको डट बलले दिपेन्द्र र गुलसनलाई प्रेसर बढेको हो कि होइन? वास्तवमा नेपाली राष्ट्रिय क्रिकेट टिममा गर्व गर्न लायक खेलाडीहरू दुई तीनजना मात्रै छन्। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, गुलसन झा लगायत लगायत। यी दुई तीनजना खेलाडी बाहेक अरू थुप्रैलाई रिप्लेस गर्नुपर्ने देखिन्छ, नत्र नेपालको क्रिकेट उँभो नलाग्ने नै भयो। 39 ओभरमा 221 रन ल्याउनु छ, झन्डै झन्डै 6को रन रेट चाहिएको छ। अनि हाम्रो टप अर्डरले चाहिँ भोक लाग्दा खाना खाँदैन, केवल डट बल खान्छ। 10 ओभर सकिँदा 33 रन 2 विकेट हुन्छ भने ब्याट्सम्यानहरूले जित्नका लागि ब्याटिङ गरिरहेका छन् भन्न सकिँदैन। 15 ओभर सकिँदा मात्रै 50 रन हुन्छ र 3 विकेट जान्छ भने टिमको स्कोर त्यस्तो हुन्छ भने टप अर्डरको के काम? कि स्ट्राइक रोटेट गर्ने काम, रन बनाउने काम दिपेन्द्र र गुलसनको मात्र हो कि अरू ब्याट्सम्यानको काम चाहिँ डट बल खाने मात्र हो? जसरी हरेक संस्थाहरूलाई चलायमान बनाउनका लागि समय समयमा नेतृत्व परिवर्तन गरिन्छ, अब क्रिकेट टिमको पनि नेतृत्व परिवर्तन गर्ने समय आयो कि आएन? रोहितको मेन्टालिटीबाट खेल अघि बढ्छ अझै पनि? ओडिआई क्रिकेटमा नेपालले पावर प्ले सकिँदा 50 रन कटाएको आक्कल झुक्कल मात्र देख्न पाइन्छ। नेसनल टिम त मात्र डिफेन्स गर्नका लागि, डट बल खानका लागि मैदानमा उत्रिन्छ। रन बनाउनुपर्छ, स्ट्राइक रोटेट गर्नुपर्छ, स्कोर बोर्डलाई चलायमान बनाउनुपर्छ, खेल जित्नुपर्छ भन्ने कुरा त टप अर्डर ब्याट्सम्यानको दिमागमै छैन। यही स्कटल्यान्ड हो जसलाई 2 दिन अगाडि नेपाल एले सहजै पराजित गरिदियो अनि यही स्कटल्यान्डलाई राष्ट्रिय टोलीले जित्न सक्दैन। हाम्रो टोलीमा समस्या त काहीँ न काहीँ छ नि, होइन र? 66वटा एक दिवसीय खेल खेलिसकेका ओपनर ब्याट्सम्यान आसिफ शेखले 47 बलमा 21 रन मात्र बनाउँछन्। भण्डारी दाजु, उनी पनि घरेलु क्रिकेटमा राम्रो गर्छन्, अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा सधैँ आत्तिन्छन्। खेल जित्नका लागि स्कोर बोर्ड चलायमान हुनुपर्छ, स्कोर बोर्डको अङ्क बग्दै बग्दै लक्ष्यतर्फ उन्मुख हुनुपर्छ र स्कोर बोर्डलाई अगाडि बढाउने काम ब्याट्सम्यानको हो। तर क्रिजमा यदि आसिफ र रोहित छन् भने स्कोर बोर्ड पुरै फ्रिज हुन्छ। स्कटल्यान्ड विरुद्धको यो खेलमा पनि त्यही भयो। आसिफ र रोहितको पार्टनरसिप देख्दा नै खेलको नतिजा थाहा भइसकेको थियो। यी दुईजना ब्याट्सम्यानले मिडल अर्डरलाई यति धेरै प्रेसर बनाइदिन्छन् कि ऐरी र गुलसनहरू आएर टी20को स्ट्राइक रेटमा ब्याटिङ गर्नुपर्छ, तर पनि जित निकाल्न सम्भव हुँदैन। हाम्रा कप्तानको सधैँ एउटै माइन्डसेट क्लियर छ, इनिङको आधा समयभन्दा बढी डट बल खाएर बस्ने अनि अन्तिमतिर मिडल अर्डर लोवर अर्डर आएर हिटिङ गरेर खेल जिताउने। र उनको यो फर्मुला सधैँ गलत भइरहेको छ। खेल यसरी जितिँदैन। खेल जित्नुपर्छ भने ओपनरले शानदार सुरुवात दिलाउन सक्नुपर्छ, ओपनरले 10 ओभरभित्रमा खेलको जग बसाल्न सक्नुपर्छ। तर हाम्रो टोलीका ओपनरहरूले कहिले पनि राम्रो जग ठड्याउन सकेनन्। त्यही भएर पुरा खेल अवधिसम्म कहिले पनि टिक्दैन हाम्रो टिम, एकैछिनमा गर्ल्याम गुर्लुम ढलिहाल्छ, किनभने जग बलियो हुँदैन। कहाँ छ समस्या? समस्या नेतृत्वमा छ, समस्या कप्तानीमा छ, समस्या सोचाइमा छ, समस्या छनौट समितिमा पनि छ। होनहार खेलाडीहरू नेपाल एमा छन्, यता हाम्रा सिनियर खेलाडीहरू डट बल खाएर आउट हुन मैदान पस्छन्। रन रेट बढाउनुपर्छ, स्ट्राइक रोटेट गर्नुपर्छ, स्कोर बोर्डलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा यिनीहरूको दिमागमा किन नआएको? आसिफले त्यति धेरै डट बल नखाइदिएको भए के नेपालले आज 2 रनले खेल हार्थ्यो? तपाईँलाई के लाग्छ?